आज म यो भिडियोमा भनेको तपाईको इडिबी पर्यो भने डिटेलमा खर्च के केमा कति कति लाग्छ म तपाईहरुलाई सम्पूर्ण त्यो बारेमा जानकारी दिन्छु। र सुरुमै भन्छु भिडियोलाई ट्याक्कै एक लाइक चाहिँ गरिदिनु होला है त। त्यसो हुँदा युट्युबले पनि रिकमेन्डेसन गर्छ र सबैसम्म पुग्छ। भिडियोलाई ट्याक्क लाइक गर्नु होला है त। अब इडिबी को रिजल्ट मे को 6 तारिकमा आउँछ मैले तपाईहरुलाई भने र त्यस पछाडिको प्रोसेस भनेको तपाईले DS-260 form भर्नुपर्ने हुन्छ। एकदमै DS-260 form तपाईले आफै भर्न पनि सक्नुहुन्छ र बाइ the way यो फर्म भरेको कुनै पैसा लाग्दैन, तर तपाईले अब एकदम इङ्ग्लिस तपाईको राम्रो छ, तपाई कम्प्युटर राम्रो चलाउनुहुन्छ भने तपाईले आफै पनि घरैदेखि पनि भर्न सक्नुहुन्छ। नभए तपाई अब त्यस्तो राम्रो चलाउनुहुन्न, राम्रो इङ्ग्लिस भने रिस्क किन लिने, बल्ल बल्ल इडिबी परेको हुन्छ, भोलि गएर केही बिग्रियो भने नआउन पनि सक्नुहुन्छ। त्यसो हुँदा त्यो कुरामा चाहिँ एकदम विचार गर्नु होला है त। अब सुरुको खर्च भनेको DS-260 form भर्नु जेलसम्म भनेको तपाईँले आफै भर्नुभयो भने त लागेन। अब डकुमेन्टहरू तपाईँको पुलिस रिपोर्टहरू सामान्य बनाउँदा प्लस अब तपाईँ काठमाडौँदेखि प्रोसेस गर्ने हो कि अथवा कहाँदेखि होइन त्यो ओर्डर गर्ने त्यो आफ्नो आफ्नो खर्च हो सबै। अब DS-260 फर्मसम्म आफै भर्ने हुँदा खर्च जिरो लागेन। अब भराउने हुँदाखेरि अब त्यही अनुसारको पैसा I don't know कति लाग्छ होइन, त्यो सामान्य थोरै 10-15 हजार 20 हजारसम्म कति खर्च लाग्ला। अब त्यस पछाडि भनेको जब तपाईँले DS-260 form भर्नुहुन्छ त्यस पछाडि भनेको तपाईँले सेकेन्ड लेटरको लागि वेट गर्नुपर्ने हुन्छ र सेकेन्ड लेटर जब आउँछ त्यस पछाडि मात्र तपाईँको पैसा खर्च हुनु सुरु हुन्छ है त। र त्यसपछि अब सेकेन्ड लेटर आइसके पछाडि भनेको सेकेन्ड लेटर भनेको तेरो इन्टरभ्यूको डेट आयो, यो तारिकमा तेरो इन्टरभ्यूको डेट भनेर जुन पेपर आउँछ त्यही हो सेकेन्ड लेटर भनेको। र तपाईँले त्यस पछाडि भनेको तपाईँले अब मेडिकल गर्नुपर्ने हुन्छ, किनकि तपाईँले इन्टरभ्यूमा जाँदा अब मेडिकल ठिक छ कि छैन सबै कुरा हेर्छ नि त उनीहरूले, त्योभन्दा अगाडि नै मेडिकल गर्नुपर्ने हुन्छ। र मेडिकलको लागि भनेको $220 पर व्यक्ति, जस्तै अब तपाईँ सिङ्गल हुनुहुन्छ भने त तपाईँको $220 मात्र लाग्यो, नभए तपाईँको अब परिवार तपाईँ हुनुहुन्छ वाइफ छोराछोरी चारजना हुनुहुन्छ भने तपाईँले प्रत्येकको $220 का दरले तिर्नु पर्यो, जुन चाहिँ नेपाली भनेको लगभग लगभग चान्जुन 30,000 रुपियाँ जति हुन जान्छ। र त्यस पछाडि भनेको अब तपाईँले इन्टरभ्यूको पैसा तिर्नुपर्ने हुन्छ। इन्टरभ्यूको पर व्यक्ति कतिजना हो, पर व्यक्तिको $330 तिर्नुपर्ने हुन्छ, जुन चाहिँ भनेको लगभग 44-45 हजार रुपियाँ नेपाली जति हुन जान्छ। त्यस पछाडि अब तपाईँको जब इन्टरभ्यू तपाईँले दिइसक्नुभयो अनि तपाईँको यी भिसा लागेको नलागेको सबै कुरा इन्टरभ्यूमै तपाईँलाई थाहा भइहाल्छ राइट अवे होइन। अनि तपाईँको भिसा लाग्यो भने र अब इन्टरभ्यूमा त्यस्तो भिसा नलाग्ने चान्स हुँदैन। इन्टरभ्यूको बारेमा कुनै अर्को भिडियोमा म डिटेलमा कुरा पनि गरौँला। इन्टरभ्यू तपाईँको सामान्य हुन्छ, तपाईँको बारेमा सोध्छ, त्यसो हुँदा इन्टरभ्यूको बारेमा त्यस्तो केही टेन्सन लिनु पर्दैन। कस्तो हुन्छ म अरू कुनै दिन डिटेलमा त्यो बारेमा भिडियो बनाउँछु है त। र अब जब तपाईँ इन्टरभ्यू पास हुनुभयो, तपाईँ इन्टरभ्यू पास भइसके पछाडि भनेको तपाईँले ग्रिन कार्डको लागि तपाईँले पैसा नेपालदेखि नै तिरेर आउनु होला, किनकि तपाईँले नेपालदेखि तिरेर आउनुभयो भने तपाईँ यहाँ आउँदाखेरि तपाईँलाई एकदम छिटो पनि हुन्छ, प्रोसेस हुँदै गर्छ, तपाईँको ग्रिन कार्ड यहाँ आइहाल्छ। त्यसो हुँदा तपाईँले नेपालदेखि नै एप्लाई गरेर आउनु होला। र ग्रिन कार्डको भनेको पर व्यक्तिको भनेको $220 तिर्नुपर्ने हुन्छ, जुन चाहिँ भनेको लगभग नेपाली 30,000 रुपियाँ जति हुन्छ। अब खर्च यति नै भयो। अब अरू त्यो अघि पो मैले पनि भने सुरुमै काठमाडौँ आउने जाने अरू डकुमेन्टहरूको भनेको त्यो तपाईँको आफ्नो खर्च हो होइन, त्यसलाई पनि लु 60-70 हजार राखिदियो होइन। अब त्यस पछाडिको खर्च भनेको अब तपाईँको सक्यो सबै कुरा होइन। अब नेपालदेखि अब त्यो सपिङ गर्ने के गर्ने त्यो भनेको आफ्नो आफ्नो कुरा हो, त्यसले पनि खर्च डिटरमाइन हुन्छ। अब तपाईँ कति सपिङ गर्नुहुन्छ, के के ल्याउने भनेको त त्यो त आफ्नै पर्सनल खर्च भइहाल्यो होइन, त्यो म जोड्दिनँ, त्यो भनेको मान्छे पछि फरक फरक हुन्छ। र यस पछाडिको मेन खर्च भनेको अब तपाईँले भिसा लागिसके पछाडि तपाईँले प्लेन टिकट गर्नु पर्यो र प्लेन टिकट पनि भनेको स्टेट अनुसारको तपाईँ कुन दिन गर्ने त्यो अनुसार फरक फरक हुन्छ। तर एभरेजमा भनेको 800 देखि 1000 डलर भनेको लगभग 1,20,000 देखि 1,30,000 वान वे टिकटको नेपालदेखि त्यति पर्न जान्छ र त्यो पनि दिन अनुसार फरक फरक हुन्छ है त। अब यति गर्दा टोटल खर्च भनेको हाम्रो 30,000, 44,000, 30,000 त्यसको भयो, एक बिसदेखि 30 गर्दा झन्डै भनेको अढाईदेखि 3 लाख, डकुमेन्टको 50-60 हजार जोडिदिउँ, अढाईदेखि 3 लाख रुपियाँ जति हुन जान्छ। र अब तपाईँले अमेरिका आउँदा त्यस पछाडि पैसा पनि बोकेर आउनुपर्ने हुन्छ, किनकि तपाईँ सुरुमा आउने बित्तिकै तपाईँको ग्रिन कार्ड, सोसल सेक्युरिटी आउन अब मान्छे अनुसार हुन्छ, कसैको एकै महिनामा आउँछ, कसैको 15 दिनमा आएको पनि थाहा छ, कसैको 2.5-3 महिनासम्म आउँछ। तर तपाईँले त्यो 3 महिनासम्म त बस्ने खाने ओर्ने त तपाईँले लिएर आउनु पर्यो नि त। अनि जस्तै अब सुरुमा तपाईँको स्पोन्सर हुनुहुन्छ, तपाईँ 2-4 दिन 8-10 दिनको स्पोन्सरमा बस्नुहुन्छ होइन, अथवा तपाईँको घरको कोही आफ्नै घरकै नजिकैको कोही मेम्बर हुनुहुन्छ भने त 2-4 महिना 3-4 महिना पनि मिलेर बस्दा पनि भयो होइन, त्यो आफ्नो आफ्नो केस फरक हुन्छ। तर पनि तपाईँ आइसके पछाडि अब तपाईँले आफै कोठा लिएर बस्नुपर्ने हुन्छ, तपाईँले खाने ओर्ने सबै कुरा आफै किन्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले नेपालदेखि पैसा डलर बोकेर आउनुपर्ने हुन्छ र पर व्यक्ति भनेको लगभग 1800 देखि 2000 डलर प्राय प्रायले बोकेर आउनुहुन्छ। र मैले अघि पनि भने त्यो मान्छे अनुसार फरक हो, तपाईँको आफ्नो घरकै नजिकैको मान्छे हुनुहुन्छ भने त्यो परेन, उहाँकैमा बस्दा भयो। तर पनि लगभग 2000 2200 डलर चाहिँ तपाईँले त्यसको लागि पनि पैसा बोकेर आउनुपर्ने हुन्छ। र यो 2000 गर्दा भनेको लगभग लगभग चान्चुन भनेको एकजनालाई डीभी पर्दाको खर्च भनेको मोटामोटी लगभग 5 देखि 5.5 लाख रुपियाँ जति हुन जान्छ। र मैले अघि पनि भने तपाईँ आउनु बित्तिकै सुरुमै अब तपाईँलाई कोठा चाहिने पनि हुनसक्छ र तपाईँलाई सुरुमै फेरि कोठा दिइहाल्दैन, किनकि तपाईँले त भनेको काम गर्नुभएको हुँदैन, तपाईँको वर्क हिस्ट्री केही हुँदैन। अमेरिका तपाईँ त भर्खर नयाँ छिर्नु भएको हुन्छ, न्युली बन्नुहुन्छ नि त तपाईँ त अमेरिकामा त। अनि तपाईँ कोठा पाउनको लागि पनि काम तपाईँले नगरिसके पछाडि तपाईँको जो स्पोन्सर भनेको त अलरेडी अमेरिकामा बसेको लामो समयसम्म बसेको यिनीहरू भिजिसकेको मान्छे हुनुहुन्छ नि त, अनि उहाँले स्पोन्सर गरिदिनु भयो भने, स्पोन्सर भनेको जस्तै अब कोठा उहाँको नाममा लिनुहुन्छ, दुईजनाको नाममा भयो, तर यो मान्छेले पैसा तिरेन भने सबै कुरा म जिम्मेवार हुन्छु, त्यसो हुँदा मेरो सबै कुरा यो भनेर उहाँले साँची जस्तो भनिन्छ नि हामी नेपालमा पैसा गर्दा पनि कतिजना मान्छे साँची बसेर पहिला हामी गर्थ्यौँ नि, त्यो टाइपको साँची टाइपको स्पोन्सर कोसाइनर बस्नुपर्ने हुन्छ र उहाँले कोसाइनर बस्दिनु भयो भने अनि तपाईँले कोठा पाउनुहुन्छ र खर्च यति लाग्छ है त। पक्कै पनि तपाईँहरूलाई भिडियो इन्फर्मेटिभ लाग्यो होला, ट्याक्क भिडियोलाई एक लाइक गर्नु होला र एक सेयर पनि गर्नु होला, केही प्रश्न छन् भने कमेन्ट पनि गर्नु होला।